राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण तय भएको छ। सत्तारूढ दलका प्रमुखको हैसियतमा उनको यो पहिलो विदेश भ्रमण हो। भ्रमणको समय राजनैतिक सन्देश र कूटनैतिक अर्थलाई लिएर काठमाडौँमा चासो बढेको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण अझै तय नभएको अवस्थामा रासोपा सभापतिको दिल्ली यात्रा अर्थपूर्ण मानिएको छ। रासोपाले फागुन 21 को निर्वाचनपछि झण्डै 2/3 बहुमतसहित सरकार बनाएको थियो। नयाँ जनादेशपछि सरकारको विदेश नीति र छिमेकी सम्बन्ध कसरी अघि बढ्छ भन्ने प्रश्न सुरुदेखि उठिरहेको थियो। त्यहीबीच पार्टी सभापति लामिछानेको भारत भ्रमण सार्वजनिक भएको हो। यसले भारतीय संस्थापनले नयाँ शक्तिसँग सम्बन्ध विस्तार गर्न खोजेको संकेतका रूपमा पनि हेरिएको छ। भ्रमण भारतीय जनता पार्टीको निमन्त्रणामा हुन लागेको बताइएको छ। भाजपाको अध्यक्ष नितिन नवीनले निम्तो दिएका हुन्। लामिछानेसँग दुई सांसद र केही सहयोगी पनि सहभागी हुनेछन्। भ्रमण 2 दिनको भए पनि यसको राजनैतिक सन्देश दीर्घकालीन हुन सक्ने विश्लेषण भइरहेको छ। दिल्लीमा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने तयारी भएको चर्चा छ। त्यस्तै भारतीय विदेश मन्त्री एस जयशंकर लगायतसँग पनि छलफल हुन सक्ने बताइएको छ। यदि यी भेटवार्ता औपचारिक रूपमा सम्पन्न भए भने भारतले नेपालका नयाँ शासकीय नेतृत्वलाई उच्च प्राथमिकतामा राखेको सन्देश जानेछ। नेपालमा सरकार परिवर्तन हुँदा भारतको चासो स्वाभाविक रूपमा बढ्ने गरेको इतिहास छ। नयाँ सरकारसँग प्रारम्भिक सम्बन्ध कसरी स्थापित हुन्छ भन्ने विषयलाई दिल्लीले रणनीतिक दृष्टिले हेर्ने गरेको पाइन्छ। रासोपा नेतृत्वको सरकार उदाएपछि भारतले प्रारम्भिक रूपमा सतर्क अवलोकन गरेको थियो। अहिले भने सम्बन्धलाई औपचारिक रूप दिन खोजिएको संकेत देखिएको छ। प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो यसअघि नै आइसकेको थियो। प्रधानमन्त्री मोदीले बधाई सन्देशसँगै भ्रमणको प्रस्ताव पनि गरेका थिए, तर भ्रमणको मिति अझै तय हुन सकेको छैन। यस्तो अवस्थामा सरकार प्रमुखभन्दा अघि सत्तारूढ दलका सभापतिको भ्रमण हुनुले राजनैतिक रूपमा अनेक अर्थ लगाइएको छ। यसलाई केहीले ट्र्याक टू कूटनैतिक संवादको रूपमा पनि बुझेका छन्, अर्थात् औपचारिक सरकार सरकार सम्बन्धमा केही जटिलता देखिएपछि राजनैतिक दल मार्फत सम्बन्ध सन्तुलित राख्ने प्रयास भइरहेको हुन सक्छ। दक्षिण एसियाली कूटनीतिमा यस्तो अभ्यास नयाँ होइन। भारतले छिमेकी मुलुकका प्रमुख राजनैतिक शक्तिसँग समानान्तर संवाद राख्ने नीति धेरै पटक अपनाएको देखिन्छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा रद्द हुनु पनि अहिलेको सन्दर्भमा जोडेर हेरिएको छ। औपचारिक रूपमा मिति नमिलेको भनिए पनि राजनैतिक तहमा असमझदारी रहेको चर्चा बाहिर आएको थियो। त्यसपछि दुई देशबीच केही असहजता देखिएको विश्लेषण हुँदै आएको थियो। त्यसअघि अमेरिकी विदेश दूतसँग भेट नगरेको प्रसङ्ग पनि प्रधानमन्त्री बालेनसँग जोडिएको थियो। त्यसले अन्तर्राष्ट्रिय समुदायमा नयाँ सरकारको कूटनीतिक शैलीबारे प्रश्न उठाएको थियो। अहिले भारतसँग प्रत्यक्ष राजनैतिक संवाद सुरु हुनु त्यसको सन्तुलन खोज्ने प्रयास हुन सक्ने अनुमान गरिएको छ। नेपाल भारत सम्बन्ध सधैँ बहुआयामिक रहँदै आएको छ। खुला सीमा, व्यापार, पारवहन, ऊर्जा, सुरक्षा र सांस्कृतिक सम्बन्धका कारण दुवै देश एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। त्यसैले कुनै पनि राजनैतिक संकेतलाई दिल्ली र काठमाडौँ दुवैले संवेदनशील रूपमा लिने गरेका छन्। लामिछानेको भ्रमणलाई पनि यही पृष्ठभूमिमा हेरिएको छ।